न्युज बैंक, समाचारको साथी।
दर्शकवृन्द नमस्कार। तपाईहरू आरामै हुनुहुन्छ भन्ने विश्वासका साथ खबरको श्रृङ्खला अगाडि बढाउँछौं। आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर एवं अपडेट्सहरू लिएर तपाईहरू समक्ष उपस्थित भएका छौं। आउनुहोस् खबरको सुरुमा हेडलाइन्सहरूतर्फ लागौं। देशभर थपिए 4047 जना नयाँ संक्रमित, 1400 भन्दा बढी डिस्चार्ज। सिन्धुपाल्चोकमा 1 किलो नक्कली सुनसहित 2 जना पक्राउ। बुद्ध जन्मस्थल लुम्बिनीमा डिजिटल सुरक्षा प्रणाली लागू। वीरगञ्जमा जनरल अस्पतालमै कोरोना संक्रमितको शल्यक्रिया। ओली दाहाल र देउवामाथि छानबिन गर्न विवेकशील नेपालीको माग। ह्वात्तै घट्यो मासुको मूल्य, सागभन्दा सस्तो हुने संकेत। कोरोना भाइरस नोट र सिसामा 28 दिनसम्म बाँच्ने, खाली ग्यास सिलिन्डरको मूल्य 2100 तोकियो। निकै महत्त्वपूर्ण खबर एवं अपडेट्सहरू लिएर आएका छौं। आउनुहोस् अब पूरा समाचारतर्फ लागौं। पछिल्लो 24 घण्टामा नेपालमा थप 4047 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,11,802 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1473 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 77,277 जना पुगेको छ। यो सँगै देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 33,880 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 9 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 645 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 11,11,514 परीक्षणहरू गरिएका छन्। 24 घण्टामा जम्मा 14,530 PCR परीक्षण भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 4,831 जना रहेका छन्। सिन्धुपाल्चोकमा 1 किलो नक्कली सुनसहित 2 जना पक्राउ परेका छन्। प्रहरीले 1 किलो सुन जस्तो देखिने धातुसहित बाह्रविसे नगरपालिका 2 बस्ने 19 वर्षीय उमेश तामाङ र 26 वर्षीय अर्जुन बहादुर तामाङलाई पक्राउ गरेको छ। सुनकोशी गाउँपालिका 7 1.5 किलोबाट जामुनेतर्फ जाने बाटोमा अवैध कारोबार हुँदैछ भन्ने खबर प्रहरीले पाएको जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रकाश सापकोटाले जानकारी दिए। सोही खबरको आधारमा जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बाह्रविसेबाट खटिएको टोलीले आइतबार दिउँसो उनीहरूलाई पक्राउ गरेको हो। पहिले प्रहरीले उमेश तामाङलाई पक्राउ गरेको थियो। उनीबाट 1 किलो लेखिएको सुन जस्तो देखिने पहेँलो धातु फेला परेको थियो। सुन पसलमा जाँच गराउँदा उक्त धातु पित्तल भएको खुलेको हो। उनीहरू ठग नै हुन्। त्यो धातु जाँच गराउँदा बाहिर जलप लगाएका पायौं। डीएसपी सापकोटाले भने त्यो सुन नभई पित्तल देखिएको छ। फरार भएका अर्जुनलाई प्रहरीले लिसङ्कु पाखर गाउँपालिका 6 लामीडाँडाबाट पक्राउ गरेको थियो। बुद्ध जन्मस्थल लुम्बिनी क्षेत्रमा डिजिटल सुरक्षा प्रणाली लागू गरिएको छ। पवित्र उद्यान विहार क्षेत्र र लुम्बिनी ग्रामका विभिन्न ठाउँमा गरी 175वटा सीसीटीभी क्यामेरा र 25वटा पीटीजेड क्यामेरा जडान गरिएको हो। पीटीजेड क्यामेराले टाढाको वस्तु जुम गरेर हेर्न मिल्छ। फाइबर र वायरलेस माध्यमबाट लुम्बिनीका महत्त्वपूर्ण सबै क्षेत्रमा सीसी क्यामेरा जडान गरी 24 घण्टा निगरानी गरिएको छ। लुम्बिनी विकास कोषका सूचना प्रविधि इन्जिनियर दिवाकर गौतमले भने। गौतमले हरेक गतिविधि रेकर्ड गरेर राख्न थालिएको बताए। सीसी क्यामेराको नियन्त्रण कोषमा राखिएको IT control रुमले गरिरहेको हुन्छ। कन्ट्रोल रुममा नेपाल प्रहरी र लुम्बिनी विकास कोषका सुरक्षाकर्मी खटिएका हुन्छन्। कहीँ कतै कानून विपरीतका काम भएमा तत्कालै कन्ट्रोल रुमबाट नजिकको सुरक्षा युनिट तथा कर्मचारीलाई खबर गरिन्छ अनि तत्काल घटनास्थलमा सुरक्षाकर्मी पुगिहाल्छन्। लुम्बिनी क्षेत्रको सुरक्षामा सशस्त्र प्रहरी, नेपाल प्रहरी, पर्यटक प्रहरी, लुम्बिनी विकास कोषका सुरक्षा कर्मचारी र वीर गोर्खा सेक्युरिटी कम्पनीको सुरक्षाकर्मी खटिएका छन्। सशस्त्र प्रहरी बलका तर्फबाट प्रहरी नायब उपरीक्षकको कमान्डमा सुरक्षाकर्मी समेत परिचालित छन्।
कोरोना संक्रमित वीरगञ्ज 5 की 63 वर्षीय महिलाको एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको छ। नारायणी अस्पताल भर्ना भएकी उनको शल्यक्रिया गरिएको हो। एक्युट एपेन्डिसाइटिसका कारण बिरामीलाई निकै गाह्रो भएकाले जनरल सेवा दिइरहेको अस्पतालमै कोरोना संक्रमितको शल्यक्रिया गरिएको अस्पतालकी एक नर्सले जानकारी दिइन्। जिन एक्सपर्ट विधिबाट गरिएको कोरोना परीक्षण नतिजा पोजिटिभ आए पनि उनमा कोरोना संक्रमणको लक्षण देखिएको छैन। उनको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। विवेकशील नेपाली दलले प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल र शेरबहादुर देउवामाथि छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग आग्रह गरेको छ। विवेकशीलले सोमबार प्रेस विज्ञप्ति जारी गरेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले लगाएको आरोपलाई आधार मानेर प्रधानमन्त्री ओलीसँगै पूर्व प्रधानमन्त्री द्वय प्रचण्ड देउवामाथि छानबिन गर्न माग गरेको हो। केही दिनअघि गोर्खामा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री भट्टराईले बुढीगण्डकी जलविद्युत परियोजनामा प्रधानमन्त्री ओली तथा पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड र देउवाले 9 अर्ब भ्रष्टाचार गरेको प्रमाण आफूसँग भएको दावी गरेका थिए। विवेकशीलले आफूसँग रहेको भनिएको प्रमाण अख्तियारमा बुझाएर अनुसन्धान कार्यमा सहयोग गर्न पनि भट्टराईसँग आग्रह गरेको छ। यस प्रकरणमा आरोपित व्यक्तिहरूमध्ये 2 जना भूतपूर्व र 1 जना बहालवाला प्रधानमन्त्री रहेका कारण व्यक्तिगत पहुँच र पदीय दुरुपयोग गरी प्रमाण नष्ट गर्न सक्नेतर्फ पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान जानु जरुरी छ, बागमती प्रदेश सभा सदस्य रमेश पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। ब्रोइलर कुखुराको मासुको मूल्यमा निकै गिरावट आएपछि किसानले प्रति किलो रु 95 हाराहारी नोक्सानी बेहोर्नु परेको छ। उत्पादन बढी र खपत कम भएपछि मूल्य घटेर किसानले घाटा बेहोर्नु परेको हो। नेपाल ब्रोइलर कुखुरा पालक किसान संघका अध्यक्ष झनक पौडेलका अनुसार अहिले ब्रोइलर कुखुरा प्रति किलो रु 110 हाराहारीमा बिक्री हुने गरेको छ, जसको लागत मूल्य प्रति किलो रु 205 रहेको उनको भनाइ छ। कुखुरा नबिकेपछि कतिपय जिउँदो प्रति किलो रु 90मा बिक्री गर्नु परेको गुनासो किसानले गरेका छन्। तयारी मासु प्रति किलो रु 175मा समेत बिक्री हुने गरेको छ। चितवनमा प्रति किलो रु 200 र काठमाडौँमा रु 220 दर रेट राखेर मूल्य सार्वजनिक गरेको पाइन्छ। धेरै कुखुरा हुनेले सो मूल्यभन्दा कममा नै बिक्री गरेका हुन्। कोरोना भाइरस नोट, सिसा र स्टिलमा 28 दिनसम्म बाँच्ने तथ्य पत्ता लगाएको अस्ट्रेलियाका अनुसन्धानदाताले दावी गरेका छन्। अस्ट्रेलियाका अनुसन्धानदाताले सोमबार corona virus bank note, steel र सिसामा 28 दिनसम्म बाँच्न सक्ने दावी गर्दै सरसफाई र हात धुने कुरामा विशेष ध्यान सुझाव समेत दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। अनुसन्धानदाताले 20 डिग्री सेल्सियस तापक्रममा SARS-CoV-2 virus 28 दिनसम्म सक्रिय रहने पत्ता लगाएका हुन्। प्लास्टिकका नोट, मोबाइलको स्क्रिनमा प्रयोग हुने सिसा लगायतका नरम सतह हुने वस्तुमा भाइरस धेरै दिनसम्म सक्रिय हुने अध्ययनले बताएको छ। उक्त अध्ययन भाइरोलोजी जर्नलमा प्रकाशित भएको छ। यस्ता सतहमा इन्फ्लुएन्जा ए भाइरस भने 17 दिनसम्म बाँच्ने वैज्ञानिकहरूले उल्लेख गरेका छन्। यसअघि ल्यासेन्ट जर्नलमा प्रकाशित एक अध्ययनमा भने कोरोना भाइरस SARS-CoV-2 note र सिसामा 2 दिनदेखि 3 दिनसम्म र प्लास्टिक र स्टिलमा 6 दिनसम्म बाँच्ने बताइएको थियो। अब खाना पकाउने नयाँ ग्यास सिलिन्डर किन्दा 2100 तिर्नुपर्ने भएको छ। नेपाल ग्यास उद्योग संघले एलपीजी ग्यासको खाली सिलिन्डरको धरौटी रकम 2100 रुपैयाँ कायम गरेको जनाएको छ। संघले असोज 28 गतेदेखि लागू हुने गरी देशैभरिका उद्योगहरूको सिलिन्डरको मूल्य प्रति सिलिन्डर 2100 रुपैयाँ तोकेको जनाएको छ। विक्रेताहरूले ग्यासको ब्रान्ड अनुसार जथाभावी मूल्य लिन थालेपछि संघले धरौटी रकममा एकरूपता कायम गरेको हो। यसअघि संघले बागमती प्रदेशका लागि सोही मूल्य तोकेको थियो। अब देशभर सोही मूल्यमा मात्र उद्योगले बिक्री गर्न पाउने भएका छन्। संघको साधारण सभाले दुर्गम जिल्ला बाहेक देशभर धरोटी मूल्य एकै प्रकारको बनाएको हो। अब उद्योगहरूले तोकिएको भन्दा बढी रकम लिन पाउने छैनन्। संघले सार्वजनिक सूचना जारी गरी उपभोक्ताहरूलाई नयाँ सिलिन्डर खरिद गर्दा विक्रेताहरूबाट उद्योगको धरौटी रसिद लिन पनि आग्रह गरेको छ। धरौटी रसिद नलिएका सिलिन्डरको दायित्व उद्योगले नलिने जानकारी समेत सूचनामा उल्लेख छ।
न्युज बैंक, समाचारको साथी।